हेलो एभ्रिवान, ल आज हामी चाहिँ यहाँ खोला आएको छौँ हो। यहाँनिर हाम्रो चाहिँ तयारी हुँदैछ। यहाँनिर यो हाम्रो चाहिँ कुखुरा सुखुराहरू पनि छिलाइ हुँदैछ यी हो। यहाँनिर केटाहरू चाहिँ अब यो थकौली सकौली बोकेर चाहिँ यहाँ यी युपिएसहरू बोकेर माछा मार्नु हिँड्नु आँटेको यी। हामी चाहिँ साथी हो यहाँनिर चाहिँ माछा मार्नु हिँड्नु आँटेको। उहाँले चाहिँ यहाँनिर टक्कै थकौली सकौली लिएर जानु अरे हो। फेरि थकौली लगेन भने फेरि माछा केमा पार्नु है। अब माछा पार्नु चाहिँ हामी जाँदैछौँ। यी झोस्नेमा त हाम्रो यहाँनिर बस्छ है, पाराङ बस हो।
ल लागि हे साथी।
हिँड्यो, ल हिँड जाउँ साथी हो, हिँडेको हामी चाहिँ। ए अब चाहिँ हामी चाहिँ हिँडेको यहाँनिर टक्कै अब माछा मार्नु चाहिँ गएको। आजको भ्लगमा त हजुरहरूलाई म माछा त कति मार्छु हो सबै देखाउने छु। र अब चाहिँ माछा मार्नु हिँडेको हामी चाहिँ यहाँनिर। आज त आफै आइदिएको नि माछा मार्नु पनि, साह्रो कति त काम गर्नु है। आमा साथीहरू खोला आउने भयो कि मेरो पालो पनि ड्युटीमा चाहिँ ड्युटी त म पनि आउनु पर्ने थियो, सामान लोड गर्नु हो। सामान लोड गरेर आएर पनि अब माछा मार्नु हिँडेको है साथीहरू। म चाहिँ केटाहरूले त झोस्नु थाल्यो यहाँनिर यी। ल हेरिहाल्नुहोस् यी यहाँनिर चाहिँ पस्नु पनि लागेन क्या हो। पानी त चिसो छ अरे साथी हो, म त झन् नुहाउनु पनि आएको हो। आमा ल हामी चाहिँ लाग्यौँ क्या पारी साथी हो। वा हो के चिसो आयो आमामामा त्यो डरलाग्दो चिसो रहेछ यी पानी चाहिँ। आमामामा खुट्टा थिरायो नि फर्स्टमै खुट्टा थिरायो। केटाहरूले त यी झोस्नु थाल्यो यहाँनिर। लु त केटा कतले पल्टाउ, कतले पल्टेको त देखाउँछु म तपाईँहरूलाई यहाँनिर। आमामामा के डरलाग्दो चिसो हो अन्त। झन्डै डुबेन फोनसँगै। आमामामा खुट्टा थिराएको। यहाँबाट उकालो हाल्नु अरे भन्दैछ हो। यहाँ त पल्टिएछ त ऊ ऊ ऊ ऊ यहाँ आइज त। ए ओ
हात डुब्यो, हात डुब्यो, हात डुब्यो।
ऊ गयो नि होला।
बाटो मात्रै देखेँ मैले त।
कसम पक्रेको छु मैले कि गयो। छिप्ले यहाँ चाहिँ त ऊ आउनु पो यहाँ छ ऊ। म त लुत्रुकै भयो नि। यहाँ छ ऊ चेपमा छ, चेपमा यहाँ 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 ऊ बोनी आएर बोनी ऊ कतले आएछ यहाँ चाहिँ।
आयो आयो हजुर।
आयो है। अँ
बाप्रे बाप्रे बाप्रे।
लुत्रुकै भएछ म त अन्त। ए यसमा त पानी पस्यो नि मेरो त फोन राख्नेमा त। ला साथी हो, फोन राख्नेमा त पानी पस्थ्यो नि। हाँ यहाँ आयो, यहाँ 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 यी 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 ए कहाँ साबुनको डल्ला रहेछ। म बिछामा डुबेछु नि पहिल्यै। ऊ यहाँ चेपमा पसेको थियो हौ।
निकेल्यो त्यही हो।
त्यही हो पाइस। लु देखाउ त यहाँनिर, म अलिक अफ गर्छु भिडियो, त्यहाँबाट चाहिँ कति परेछ। ल साथी हो हाम्रो चाहिँ सुरुवात चाहिँ बोनी भएको छ यहाँनिर।
दुईटा भयो, दुईटा। जुम गरेर कतिले निकाल।
ल बोनी चाहिँ भयो हाम्रो।
हेर्नु
ओ साथी हो, आमामा कतिलो पार्दैछ पछि घुमेर पनि यहाँ आमा रड्डै हुन्थ्यो नि है।
हेर यो भागेको भए त अन्त रडै हुन्थ्यो नि।
यो सुरुवात भयो कत्लेको साथी हो। यहाँ चाहिँ अब भने चाहिँ ठुलो छ, तर दबा चाहिँ छेक्नु साह्रो पर्दो रहेछ हो, तर पर्नु त पर्दैछ। देखाउँदै गर्छु साथीहरूलाई, म अपडेट दिँदै गर्छु। ल है साथी हो, अहिलेको मेहनत त हाम्रो चाहिँ यही हो है, यति त पार्यौँ हो। अहिले फिलहाल त गतिलो गतिलै छ, ठुलो ठुलो यी यहाँ हेरिहाल्नुहोस् हो।
ठुल्ठुलो है।
अहिलेको खोलामा डुबेको मेहनत चाहिँ, तर चिसो पानी, तर माछा पनि राम्रै आयो। र हाम्रो अब यहाँनिर भने चिकन पनि पाक्दैछ हो, तर यो माछा पनि अब यसो केटाहरूलाई अलिकति चाहिँ पक्रिन सक्नु सफलता हो, यति नै भयो हाम्रो। र यहाँ हो भने चाहिँ केटाहरूले खाना कुकिङ दिँदैछ अब यो हो। यहाँनिर के पाक्दैछ केटा भनिदिइहाल न। ए यहाँ चाहिँ कल्ची मल्ची पाक्दैछ अरे है साथी हो, हेरिहाल्नुहोस्। हाम्रो यहाँ हेडकुक सिधान भानिस हो। यहीँ छ, यस्तै छ नजारा खोलाको चाहिँ।
ए म त तल जामै लागेको भेना म सोधिदिन्छु ल।
अहिले फिलहाल त हामी खोलाबाट चाहिँ निक्लिएर बाहिर आइसकेको छौँ। र अहिले यति नै मार्यौँ। अब माछा चाहिँ अब सकेनौँ हामी पक्रिनु, के त पक्रिने कम्ती भयो। माछा त पुरै पल्टेको हो, तर अब सकेनौँ के, पक्रिनै सकेनौँ। अब चिसो पानी हो, आमाम खगौली एउटा मात्रै, दुई तिनवटा थियो, तिन हुनु चाहिँ एउटा छोटो हो भएन। र त्यति भए पनि पार्यौँ। र हजुरहरूलाई म अझै देखाउने छु के के गर्छौँ हो, कसो कसो गर्छौँ। र यहाँनिर अब यहाँ चाहिँ माछा पनि अब बचाउने क्रम हुँदैछ। नानीले माछा लाने अरे हो, पाल्नु ढङ्गमा हाल्छु भन्दैछ। यहाँनिर हेर्नुहोस् है, माछा बचाइरहेको छ हाम्रो नानीले यहाँ
यस्तो माछा पनि हुन्छ यहाँनिर है। यो माछा यस्तै 15वटा जस्तो पऱ्यो भने त माथि लगायो भने त दामी बिक्री हुन्छ नि।
करेन्ट हालेर उयो गरेर आएर पनि उसले चाहिँ घर लान्छ अरे हौ।
माछा यो त ज्यालो हुन्छ नि माछा।
यहाँ चाहिँ अब चिकन हुँदैछ, अब चिकनको लागि
अब गइन्छ। एउटा छल लैजाऊ कि उयो माथि लिएर लैजा न।
अहिले हाम्रो यहाँनिर चाहिँ कल्ती मल्ती चाहिँ भइसक्यो। ओ त कल्ती मल्ती त पाकेर एकदम रेडिमेड भइसक्यो क्या त्यो।
रेडिमेड डिस
यो चाहिँ अब यहाँ चाहिँ चिकनको लागि तयारी हुँदैछ यहाँ हो। अब यहाँ भने चाहिँ भात बसाउने हाम्रो नानी खेल्दैछ यहाँ, हाम्रो नानी हो टक्कै। यो साथी हाम्रो कल्ती मल्ती भएको
यो खानु
यो कल्ती मल्ती हुँदैछ हाम्रो चाहिँ साथी हो।
कति मान्छे यहाँ रहेछ।
माल खुवाइ त हुँदैन अब हो, कल्ती मल्ती मात्रै छ हाम्रो चाहिँ यहाँनिर।
बहिनी खाने माछा
ल साथी हाई गर्नु न अन्त, हाई गर्नु।
भाइ पो त ल ल केटाहरू
यहाँ भात पाक्दैछ हाम्रो एकदमै। बहिनीले जुस पिउँदैछ। यहाँ हाम्रो चाहिँ भात हुँदैछ, मासु पाक्दैछ। र अब यहाँ कल्ची मल्चीसँग त हामी
हो नि।
अलिअलि अब उयोहरू दिँदैछौँ चिया पनि। यी साथी हो, अब हेरिहाल्नुहोस्, यी कल्ची मल्ची मिठो भएर थाल चाटिने भइसकेको छ केटाहरूले हो। यहाँनिर थाल थाल चाटचुट हुँदैछ, एकदमै दामी है।
दामी, एकदमै दामी पकाएछ नि त, मिठो ज्यादै मिठो भएर चाहिँ अब छोड्नै मन लागेन।
दामी पकाएको छ, एकदमै दामी हो। यहाँ कुकिङ फेरि हो, आम्मा कुकिङ फेरि हाम्रो खतरा छ नि त अब हो।
कुक चाहिँ ओभर
कुक त यहाँ छ हो, दामी पकाइदिँदो रहेछ। तर मैले पहिला खाइदिएको कि, फर्स्ट टाइम खाइदिएको। अब यहाँ हाम्रो कुकबाट पहिला त हामी थियौँ कुकहरू हो, अहिले त कुकहरू यता भानिसहरू भएको छ, एक्सपिरियन्स छ केटाहरू, सिक्दैछ, सिक्नुपर्ने हो।
कालो साबुन दुध हुन्छ त। छैन।
र एकदमै राम्रो बनाएको थियो भाइ हाम्रो भानिसले हो। र अब कल्ची मल्ची खाएर अब हामी चाहिँ युपिएस चार्ज गर्नु लाग्नु आएको साथी हो। र अब युपिएस चार्ज गरेर आएर एकछिन अब त्यहाँबाट चाहिँ नुहाइधुवाइ हुन्छ हाम्रो। तपाईँहरूलाई म देखाउँदै गर्छु अपडेट हाम्रो के के गर्दैछौँ हो, कसो गर्दैछौँ, हेरिदिनुहोस् मजाले।
सानो भयो।
हाम्रो भिडियो त फुल हेरिदिनुहोस् है, र मन परेमा सब्सक्राइब गरिदिनुहोस्, लाइक। ल साथी हो, यहाँ हेरिहाल्नुहोस्, हाम्रो चाहिँ यो उहिलेको ब्रिज हो। यो चाहिँ बहुत पुरानो ब्रिज एकदमै हाम्रो पहिला बाजे बोजू हुँदादेखिको ब्रिटिस पालोदेखिको ब्रिज हो यो चाहिँ। पहिला त ऊ परको यो ब्रिज नहुँदा चाहिँ नि यो ब्रिजबाट हिँड्छ है मान्छे चाहिँ हाम्रो चाहिँ यहाँबाट हिँड्छ, एकदमै राम्रो छ यो ब्रिज चाहिँ नहुँदाखेरि चाहिँ यो ब्रिज थियो, यहाँबाट हिँड्थ्यौँ हामी हो। र साथी हो, यस्तै छ, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनुहोस् र भाइलाई यसो सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पुरा आशा छ है भिडियो हेरेर। र साथी हो, हामी चाहिँ परनिर युपिएस चार्ज गर्नु जाँदैछौँ। ल साथी हो, हामी चाहिँ यहाँ झिलमा आइपुग्यौँ। बाटो बिर्सिएर झन्डैले म यहाँ जङ्गलमा हराएँ। यहाँ चेपचेप पछिबाट आउनु पर्दो रहेछ कि, पर चाहिँ पहिला गएको छ नि त, त्यो भएर चाहिँ हामी चाहिँ त्यताबाट नआएको कि यहाँ पछिपट्टिबाट आएको त आमामा नाली नालीबाट पो आउनु पर्दो रहेछ हो, झोडीबाट कि आधी बाटो झन्डै फर्केको नि। ल आइपुग्यौँ नि हामी चाहिँ यहाँनिर झिलमा हो। यहाँ भित्रबाट त मैले भिडियो गरेको थिइनँ नि त हो, आएर ल आज चाहिँ मैले भिडियो गर्नु पाएँ र हजुरहरूलाई यसो देखाउनुको लागि है। हेरिहाल्नुहोस् कति खुबसुरत नजारा छ है, एकदमै दामी नजारा छ है। हेर्नुहोस् है, हामी चाहिँ पर युपिएस चार्ज गर्नु गएको तर हो, हामी चाहिँ माछा मार्दा मार्दै युपिएस खतम भयो, ब्याट्री तुरेर चाहिँ युपिएस चार्ज लगाउनु जाँदैछौँ। माछा त अघि हजुरहरूलाई मैले देखाइदिइसकेको छु हो, कति मारेको छौँ के मारेको छौँ भनेर। हेर्दै गर्नुहोस्, अपडेट दिँदै गर्छु हजुरहरूलाई म मेरो सानो ब्लगमा है। तपाईँहरूलाई एकदमै स्वागत छ, भाइलाई सब्सक्राइब गरिदिनुहुन्छ भनेर पुरा आशा राख्छु र सपोर्ट गरिदिनुहोस् है हजुरहरूले। भाइको भिडियो के हत्तु भयो अरे भाइ त हो, भाइको भिडियो के कसो लाग्छ है कमेन्टमा भन्नुहोस् होला। एकदमै यहाँबाट पछिबाट आउँदाखेरि त कहाँ कहाँ गएको जस्तो देख्दो रहेछ, तर यहाँनिर चाहिँ हेर्नुहोस् है, हामी चाहिँ यतापट्टिबाट छौँ है, तर छौँ चाहिँ एकदमै राम्रो नजारा छ है जामुनीको। गल्यो अरे अङ्ग्रो आम्मा है। र अब हामी फाइनली आइपुग्यौँ युपिएस चार्ज गर्ने जग्गा पनि। र मेरो यहाँतिर पनि निकै रहेछ पिकनिक खेल्ने चाहिँ। यताबाट हिँड्न भाइ सिधै, ओइ यहाँबाट कट्यो नि सिधै। यहाँतिर पनि बनाउँदै रहेछ नयाँ, यहाँतिर पनि खेल्दै रहेछ पिकनिक हो। हामी पनि पर पकाउँदैछौँ, हामी त माछा मार्नुको लागि गएको नि त परनिर चाहिँ। यसो त्यो यस्तै छ जामुनीको नजारा, हेरिहाल्नुहोस्, एकदमै दामी छ भिडियो चाहिँ, मिस नगर्नुहोस् है। ए ब्रिज भने यहाँ छ माथि। तर हामी चाहिँ यहाँनिर युट्युब युपिएस चार्ज गर्ने जग्गा पनि आइपुग्यौँ। हामी कहाँनिर आएको भन्दाखेरि चाहिँ चार्ज गर्नु चाहिँ यहाँनिर आएको हो। र मेरो भिडियो चाहिँ यहाँनिर नै अब खतम गर्छु हो। अब सबै भिडियो हेरिदिनुहुन्छ भनेर पूर्ण आशा राख्छु हजुरहरूसँग। Bye friends. हामीले युपिएस चार्ज पनि लगायौँ र नानाकोमा यहाँनिर हामी चाहिँ है। अब हामी त अहिले आउँछौँ 1-2 घन्टामा। यहाँबाट भने त नजारा यस्तो देखिन्छ, हेरिहाल्नुहोस्, एकदमै राम्रो नजारा छ। यहाँ चाहिँ कटेजहरू सबै। हामी चाहिँ युपिएस चार्ज लगाउनु चाहिँ यहीँ आएको। ल साथी हो, आजको भिडियो चाहिँ यति नै हो र बाई फ्रेन्ड्स।